जय मसीह मेरो प्रियहरू, स्वागत छ हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन हाम्रो च्यानलमा बिहानीमा प्रार्थना हुने गर्छ। बिहान 5 बजे भिडियो आइसकेको हुन्छ। तपाईँ चाहिँ च्यानललाई नयाँ हुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नु, लाइक गर्न नबिर्सिनु। कमेन्ट्समा आमेन, हालेलुया अथवा आफ्नो प्रार्थना विषय राख्न पनि तपाईँ सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि परमेश्वरको वचनतिर जानेछौँ। अनि आज म तपाईँलाई बताउनेछु दानियलको जस्तो प्रार्थना तपाईँको जीवनमा हुनपर्छ। आमेन, हालेलुया। अब दानियलको जस्तो प्रार्थना गर्नुहोस् भनेर के भन्न खोजेको त मैले तपाईँलाई वास्तवमा त्यो कुरा अलिकति तपाईँले बुझ्न जरुरी हुन्छ। जब दानियलको जस्तो प्रार्थनाको कुरा आउँछ, यहाँनिर के हुन्छ भन्दा दानियलले जुन प्रार्थना गरे त्यो प्रार्थना तपाईँले आफ्नो लाइफमा गर्नुपर्ने हुन्छ। आमेन। तपाईँले हेर्नुभयो भने दानियलले जब प्रार्थना गरेका छन् नि, उनले धैर्य राखेका छन्। कसरी भन्छन्, जुन दिन दानियलले प्रार्थना गरे त्यही दिन परमेश्वरले उत्तर पठाउनु भएको त्यो बाइबलले भन्छ। तपाईँ यदि दानियलको पुस्तक 10 अध्याय पढ्नुभयो भने त्यहाँनिर क्लियरली भेट्नुहुन्छ कि दानियलले जब प्रार्थना गरे परमेश्वरले तुरुन्तै त्यहाँनिर प्रार्थनाको जवाब पठाउनु भयो। तर बाटोमा प्रार्थना चाहिँ रोकियो। आकाशतिर शैतानका दूतहरू मिलेर त प्रार्थनाको उत्तर दानियल अठिम आउन दिएनन्, रोकेर के गरे भन्दा जानै दिएनन्। पछि तपाईँले हेर्नुभयो भने मिखाइल स्वर्गदूत आएर त्यहाँनिर लडेर जितेर विजय भएर अनि यता गाब्रिएल स्वर्गदूतलाई पठाउँछन्। गाब्रिएल स्वर्गदूतले भन्छन्, हेर मलाई यत्रो ढिलो भयो, म बाटो आउँदै गर्दा शैतानको राजा ती दूतहरूले मिलेर मलाई रोकेका हुन्, अनि पछि फेरि मिखाइल स्वर्गदूत आएर मलाई छुटाएर म यहाँ आएको, तिम्रो प्रार्थनाको उत्तर लिएर परमेश्वरले पहिलो दिनै पठाउनु भएको भनेर चाहिँ भन्दै थियो। भन्न खोजेको कुरा दानियलले जुन प्रार्थना गरे हामीले पनि प्रार्थनाको उत्तर नआइन्जेलसम्म प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले पहिलो कुरा बुझ्नुपर्छ। आमेन। अनि यो कुराबाट म तपाईँलाई के कुरा सिकाउँछु भन्दा दानियलले जब प्रार्थना गरे उनले के पनि गरेका छन् यहाँ भन्दा पहिलो कुरो धैर्य राखेका छन्। हामी कति विश्वासीको जीवनमा आज धैर्य भइरहेको हुँदैन। त्यो धैर्य नहुनुको पछि पनि कतिपटक तपाईँको जीवनमा यस्तो समस्याहरू आइपर्छ कि तपाईँले त्यसको गरेरै सक्नुहुन्न क्या। बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको? तपाईँको जीवन चाहिँ अर्कै लेभलमा गइरहेको हुन्छ, तर तपाईँले त्यसलाई चाहिँ धैर्यतामा नराखिकन आज दिए आजै हुनुपर्ने, आज प्रार्थना गरे आजै हुनुपर्ने भन्ने खालका कुराहरू गरेर आफ्नो ब्लेसिङलाई तपाईँ आफैले बिगार्नुहुन्छ। त्यो भनेको के हो भन्दा आफ्नो जीवनलाई आशिषित हुनलाई चाहिँ आफैले बाँधेका कुराहरू भयो। यदि त्यस्तो गर्नुभयो भने तपाईँको लाइफमा कहिले पनि परमेश्वरको आशिषहरू रिलिज हुन सक्दैन। यदि त्यस्तो गर्नुभयो भने परमेश्वरले कहिले पनि तपाईँलाई आशिषित गर्न सक्नुहुन्न। तपाईँको लेभलै अर्को हुन थाल्छ भने सकियो नि त। तपाईँ परमेश्वरमा आएर परिवर्तन हुनु भएन, तपाईँ परमेश्वरमा आएर तपाईँमा कुनै चेन्जेस छैन भने के अर्थ भयो त? हो कि होइन? त्यो कारणले आफैलाई परमेश्वरमा समर्पित गराउने, आफैलाई परमेश्वरमा अगाडि बढाउने है। तपाईँ आत्मा बचाउनको लागि जन्मिनु भएको व्यक्ति हो भने आत्मा बचाउनको लागि अब तपाईँले त्यही अनुसारको कुरा गर्नुपर्ने हुन्छ। आमेन। त्यही कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँको जीवनमा परमेश्वरको प्लानिङ जुन छ त्यो सक्सेस हुनको लागि तपाईँ चाहिँ सिरियस तरिकाले अगाडि बढ्नुपर्छ, धैर्य राख्नुपर्छ। आत्तिन भएन। आज छरेको बिउ आजै कटनी हुन्छन् भनेर कसले भन्छ र? आज छरेको आजै कटनी हुन्छ र? हुँदैन नि त, एक दिन समय लाग्छ है। हाम्रो चर्चमा पनि अब त्यहाँ कहिले कसैले त्यहाँ चाहिँ अब इस्कुस रोपेछन्, कसैले के रोपेछन्, कसैले के रोपेछन् त्यहाँ, हो कि होइन? अब त्यो के भोलिपल्टै त्यो उम्रिएर के फलिहाल्छ र? फल्दैन नि त, टाइम लाउँछ, हो कि होइन? टाइम नलाइन्जेल कुरेर बसेको हुन्छन्, कहिले फल्छ कहिले खाम्ला। त्यही कारणले मैले भन्न खोजेको कुरा हाम्रो पनि त्यही हो। जब तपाईँले प्रार्थना गर्नुहुन्छ धैर्य राख्न सिक्नुपर्छ। दानियल जसरी नै तपाईँको प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। दानियललाई जवाब दिनुभयो भने तपाईँलाई जवाब दिनुहुन्न र? दानियलको परमेश्वर के हाम्रो परमेश्वर होइनन् र? आमेन। त्यो कारणले दानियललाई जवाब दिने परमेश्वरले तपाईँलाई पनि जवाब दिनुहुन्छ है। तर दानियलले एउटा कुरा आफ्नो लाइफमा के गर्थे थाहा? उनले कहिले पनि आफ्नो प्रार्थनालाई मिस गर्थेनन्। सधैँ उनी प्रार्थना भनेपछि प्राथमिकता दिने, सधैँ उनी परमेश्वर भनेपछि प्राथमिकता दिने, सधैँ परमेश्वरको पछि पछि हिँड्ने, सधैँ परमेश्वरले गरे जस्तै। जब तपाईँ हेर्नुभयो भने सिंहको खोरमा दानियललाई हाल्नभन्दा अगाडि पनि त्यहाँनिर चाहिँ अब ल है, अब चाहिँ उ गर्न पाइँदैन है, अब यहाँ के अरे प्रार्थना गर्न पाइँदैन, 3 महिनासम्म यस्तो गर उस्तो गर, अन्त धेरै कुराहरू आयो। पछि त दानियलले के भने भन्दा ठिकै छ, म मेरो परमेश्वरको लागि चाहिँ उ गर्छु भने त्यहाँनिर जब गर्न थाले त्यहाँनिर के भयो भन्नुहुन्छ भने दानियल चाहिँ वास्तवमा प्रार्थना गरेर त गयो नि त त्यहाँ। दानियल त गइसके पछाडि दानियल चाहिँ प्रार्थना गर्न चाहिँ छोडेनन्। 3 पटकसम्म प्रार्थना गर्ने मान्छे फेरि गए, आफ्नो झ्याल ढोका यरुसलेमतिर फर्केको थियो, झ्याल यरुसलेमतिर फर्काएर फेरि आफू घोडा टेकेर त्यहाँ दिनमा 3 पटक प्रार्थना गरे चाहिँ त्यो दिनमा पनि दानियलले के गरे भन्दा प्रार्थना गरे। आमेन। जब उनले प्रार्थना गरे ती मान्छेले देखेर दोष लाएर दानियललाई सिंहको खोरमा हाल्ने भनेर लिएर गए। ल हेर्नुहोस्, तर एउटा सिंहले पनि दानियलको एउटा कपालको रौँ पनि केही गर्न सकेनन्। भोकाएका थिए सिंह, तर पनि केही गर्न सकेनन्। अनि भोलिपल्ट जब आएर राजाले उ गर्दा दानियल चाहिँ म ठिक छु हजुर भन्दाखेरि दानियललाई चाहिँ दोष लाउने को हो, त्यसलाई ल्यायो अगाडि, त्यसलाई ल्याएर त्यसलाई चाहिँ सिँगै अनि त्यसको बाबु नानी त्यसको बुढी समेत हालिदिया हो सिंहको खोरमा भनेर भन्दैछ। उसको बाबु नानी बुढी समेत हालिदिँदाखेरि के गर्छ, कराम कुरुम पारेर चाहिँ सिंहले अट्याक गरेर मारेर माथिबाट फलाना पाउँदै माथि उफ्रेर झम्टेर उनीहरूलाई समातेर खाइदिन्छ मेरो प्रियहरू है। किनभने उनीहरूले षड्यन्त्र बनाएका थिए दानियललाई चाहिँ दोष लगाएर दानियललाई उ गर भनेर, तर उनीहरूको त्यो प्लान परमेश्वरले सक्सेस हुन दिनु भएन। किन भन्दा दानियललाई थाहा थियो, मैले जब प्रार्थना गर्छु मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, ढिलै किन नहोस् मेरो प्रार्थना सुन्नुहुन्छ। त्यही कारणले पछि दानियलले प्रार्थना गरेर 21 दिन लाए पनि दानियल चुप लाएर बसे, प्रार्थना गरिरहे राखान्दा ब्राहन डेले प्रभु तपाईँलाई जवाब दिनुहुन्छ। माता रे याला रा बकन्दा रा बा गोन्तो लो ब्रो या नामा हस्टे केले दे। आमेन। त्यो प्रार्थना निरन्तर भइरह्यो क्या। यदि त्यो प्रार्थना निरन्तर भएर उनी आशिषित भयो भने, तपाईँको नि प्रार्थना आज निरन्तर भयो भने तपाईँ पनि आशिषित बन्न सक्नुहुन्छ। तपाईँको लेभल पनि परमेश्वरले चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको अवस्था पनि परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। त्यो कारणले तपाईँले पनि गर्नुहोस्, तपाईँको जीवन पनि परमेश्वरले लानुहुन्छ मेरो प्रियहरू। त्यो कारणले आफैलाई चाहिँ गर्नुहोस्, परिवर्तन गर्नुहोस्, परमेश्वरको इच्छाअनुसार डोराउनुहोस्, परमेश्वरको इच्छाअनुसार चलाउनुहोस्। परमेश्वरले कुन लेभल तपाईँको लागि सोच्दै हुनुहुन्छ त्यो लेभल अनुसार तपाईँ चल्नुहोस् है। एकदम जिरो लेभलबाटै परमेश्वरले उठाउने हेर्नुहोस्। तपाईँ पहिला जिरो लेभलमा हुनुहुन्थ्यो, तपाईँ माथि जानुभयो, ठिक छ, नो प्रब्लम। फेरि जिरो लेभलमा आउँदै कतिपल्ट खसिन्छ है, फेरि परमेश्वरले उठाउनुहुन्छ। धैर्य राख्नुहोस्, प्रार्थना गर्नुहोस्, बस प्रभु जे छ तपाईँ हुनुहुन्छ। आमेन। त्यो कारणले अब मैले भन्न खोजेको कुरा, तपाईँको जीवनबाट परमेश्वरको ठुलो काम हुन्छ। तपाईँले नसोचेको काम परमेश्वरले गर्नुहुन्छ, तपाईँको जीवनमा आश्चर्यको काम परमेश्वरले गर्नुहुन्छ। त्यो कारणले आफैलाई परमेश्वरको कहाँ तयार गर्नुहोस्, आफैलाई परमेश्वरकोमा चाहिँ रेडी गर्नुहोस्। नसोचेको कार्यहरू प्रभु तपाईँले गर्नुपर्छ भनेर परमेश्वरमा चाहिँ तपाईँले चाहिँ गर्नुभयो भने साँच्चै भन्दैछु, नेक्स्ट लेभल तपाईँको हुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। दानियल चाहिँ धैर्य गर्न थाल्नु भने तपाईँको अवस्था परिवर्तन हुनेछ येशूको नाममा। आमेन। तपाईँको लेभल परमेश्वरले परिवर्तन गरेर तपाईँलाई ठाउँमा पुर्याउने छ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। त्यो कारणले तयार हुनुहोस् परमेश्वरमा, ब्लेसिङ लिनलाई तयार हुनुहोस्। दानियल चाहिँ धैर्य राख्नुहोस्, दानियल चाहिँ दायाँ बायाँ यताउता नलाग्नुहोस्, दानियल चाहिँ दिनमा 3 फेर प्रार्थना गर्नुहोस्, दानियल चाहिँ अगाडि बढ्नुहोस् है। खराब अवस्थामा पनि दानियल चाहिँ उभिन सिक्नुहोस् मेरो प्रियहरू। दानियलको अवस्था कस्तो तरिकाले परिवर्तन भएको छ हेर्नु त। तपाईँले हेर्नुभयो भने हरेक सिचुएसनमा परमेश्वरले दानियललाई साथ दिनुभएको छ। यदि दानियललाई साथ दिनुभएको छ भने आज तपाईँलाई पनि दिनुहुनेछ परमेश्वरले। हालेलुया। त्यो कारणले अब अगाडि बढ्नु, नसोचेका कामहरू परमेश्वरले गर्नुहुन्छ, नसोचेको मिराकल्सहरू तपाईँको लाइफमा हुन्छ अचम्म रीतिले के, अचम्म रीतिले है। त्यो कारणले आफैलाई चाहिँ तयार गर्ने, आफैलाई चाहिँ परमेश्वरमा रेडी गर्ने, परमेश्वर जीवित हुनुहुन्छ भनेर। अनि एउटा कुरा म तपाईँलाई भनिदिन्छु, कुनै पनि कुरा तपाईँको मनमा खेल्छ विभिन्न किसिमको कुराहरू है। त्यो खेल्दाखेरि तपाईँले के गर्नु पऱ्यो भन्दा शैतानलाई हराउन सक्नु पऱ्यो कि त जब दुष्टले क्या छ त मेरो खुट्टाको धुलो तेरो के मजाल तेरो हाँ भनेर त्यसलाई त्यहीँ डाउन बनाएर त्यहीँ सेल्टाएर त्यसलाई येशूको नाउँमा, आमेन, हालेलुया। तब त्यो हुन्छ, स्वर्ग तपाईँको लागि खोलिन थाल्छ येशूको नाममा। तपाईँले नसोचेको काम तपाईँको लाइफमा आउन थाल्छ। तपाईँले गरेका सब कुराहरूमा तपाईँ सक्सेस हुन थाल्नुहुन्छ। तपाईँ एउटा बेस्ट मान्छे बन्न थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। त्यो कारणले त्यो कुराहरू ख्याल राख्नुहोस्। हुन्छ, हामी वचनलाई यहीँ राख्नेछौँ। अनि पोखरामा हाम्रो मण्डली छ, अनि त्यो मण्डलीको लागि तपाईँ सहायता गर्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ, आफ्नो दशांश, आफ्नो बिउ, आफ्नो भेटीद्वारा भने तपाईँ सहायता गर्न सक्नुहुन्छ। प्रभुको चर्च भवनको लागि पनि तपाईँ सहायता गर्न सक्नुहुन्छ, किनभने हामीले जमिन लिएर पनि चर्च बनाउने प्लानिङमा छौँ। तपाईँ त्यसमा पनि सहायता गर्न सक्नुहुन्छ, मुठी फुकाउन सक्नुहुन्छ है। प्रभुले तपाईँलाई त्यो लेभलमा पनि लानुहुनेछ येशूको नाउँमा। अनि साँच्चै येशू जीवित हुनुहुन्छ अनि येशूले नयाँ काम गर्नुहुन्छ। आमेन। त्यो कारणले तपाईँ चाहिँ अगाडि बढ्नु हाम्रो प्रार्थना छ तपाईँसँग। अनि मेन कुरा म तपाईँलाई के भन्छु भन्दा, स्वर्ग तपाईँको लागि खुला छ। हालेलुया। हामी प्रार्थनामा जानेछौँ। अनि चैत 24 गते हाम्रो हिलिङ क्रुसेड ठुलो है, प्रभुको काम त्यो दिनमा हुन्छ मङ्गलबार। अनि बेला बेला हाम्रो क्रुसेड भइरहेको हुन्छ है, अब शनिबार होइन अरू अरू बार भइरहेको हुन्छ। अनि मङ्गलबार र शनिबार हाम्रो रेगुलर चर्चमा सङ्गति भइरहेको हुन्छ। अब नयाँ सालबाट, नयाँ साल 2083 वैशाख महिनाको लगभग तपाईँको 1, 8, 15, 15वटा रेगुलर हाम्रो हुन्छ है, तपाईँ आउन सक्नुहुन्छ है त। ल हुन्छ, आज प्रार्थनामा जानेछौँ, सबजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु, जजना मलाई समय हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। प्रार्थना गर्छु प्रभु, तपाईँले कोर्रा खाएर हरेकलाई निको पार्नुभएको छ। जाओ जाओ, हर बिमारीहरू जाओ, भाग यीशुको नाममा, भाग, निस्की, हर बिमारी डाँट्दछु यीशुको नाममा, जाओ, free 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 free, चङ्गाइ र छुटकारा बोल्दछु। लेखिएको छ, येशूको कोर्राको चोटले हामी निको भएका छौँ। जाओ यीशुको नाममा। प्रभु येशू, तपाईँले कोर्रा खाएर हामीलाई निको पार्नुभएको छ। शैतानको केही मजाल छैन प्रभु हामीलाई रोक्न सक्ने। त्यसको सब युक्ति र योजना डाउन भएको, जिरो भएको म घोषित गर्छु। प्रभु येशू मसीहको सामर्थ्य नाममा नाश भइजा दुष्ट आत्मा, नाश भइजा। तेरो कुनै अधिकार छैन। रेखला व्रतन्नमा हन्डो लो ब्रो या ना गा जा रा डा ना वा डे के ली या लास्टो। जाओ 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 जाओ। हर सुगर, हर प्रेसर, हर थाइरोइड, हर कोलेस्ट्रोल भाग येशूको नाममा। एङ्जाइटी भाग येशूको नाममा। काम्ने डल्ले छारे बिमारी भाग येशूको नाममा। मिर्गी बिमारी भाग येशूको नाममा, भाग येशूको नाममा। किडनीको बिमारी जाओ, ज्वरो रुघा खोकी जाओ यीशुको नाममा। क्यान्सर बिमारी जाओ, एचआइभी बिमारी जाओ यीशुको नाममा। एड्स बिमारी जाओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। किडनीको बिमारी जाओ येशूको नाममा। हर पथरी जाओ, पिनासको बिमारी जाओ येशूको नाममा। एपेन्डिक्सको बिमारी जाओ, पाइल्स बिमारी जाओ, जाओ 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 जाओ। पित्तथलीमा समस्या छ जाओ, पाठेघरमा समस्या छ जाओ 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 येशूको नाममा, जाओ येशूको नाममा। प्यारालाइसिस बिमारी छ जाओ, व्हिलचेयरबाट उठुन् येशूको नाममा, बेडबाट उठुन् येशूको नाममा। भाँचेको हड्डी जोडियोस् येशूको नाममा। ब्लकेज नसाहरू प्रभु येशू मसीहको नाममा खुलिजा, खुलिजा, खुलिजा। ओ निमोनिया जाओ, जन्डिस जाओ, मलेरिया जाओ, डेङ्गु जाओ, जाओ जाओ जाओ, भाग येशूको नाममा। एपेन्डिक्सको बिमारी भाग येशूको नाममा, निस्की, तेरो कुनै अधिकार छैन यस शरीरमा, पवित्र आत्माको मन्दिर हो, जाओ। रे गा ला ब्रा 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 मन्दा ला ब्रा हस्टोलो। मुटुको बिमारी भाग येशूको नाममा, ब्रेन ट्युमर भाग येशूको नाममा, अन्धापन जाओ येशू मसीहको नाममा, बहिरोपन जाओ येशू मसीहको नाममा, गुङ्गोपनको आत्मा निस्की येशूको नाममा, निस्की त गुङ्गो आत्मा। ओ यो छोराछोरीको जीवनमा तैँले काम गर्न पाउने छैनस्। ओ निस्की आजै, भाग येशूको नाममा। गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा। गर्भ बन्द छ, खुलिजा येशूको नाममा। बेबी बोय र बेबी गर्लले ब्लेस भइजाउन्। गर्भ खुलिजा, गर्भ खुलिजा येशूको नाममा, गर्भ खुलिजा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्। हो अशान्ति खतम होस्, शान्ति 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 मिलोस् हरेकको जीवनमा। राखा ला रा बा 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 दाना हन्दा ला ब्रा कास्तो निबाला हस्ते रे ब्रे याना मगा रो को लो ब्रो याना मा हस्ते ले बी लिबी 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 लिया बला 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 गना खाना गना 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 जाओ येशूको नाममा। ओ परिवारमा अशान्तिहरू खतम भइजा, शान्ति मिलोस् हरेकको जीवनमा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खतम भइजा, बुढाबुढी परिवार मिलुन्, प्रेम गरून्। हर डिभोर्स क्यान्सल होस् यीशुको नाममा। गाँजा खाने, चुरोट खाने, ड्रग्स खाने, तम्बाकु खाने, सिगरेट खाने भाग, हर नसाका आत्माहरू निस्की यीशुको नाउँमा। झुटो केसहरू खतम भइजा, निस्की यीशुको नाउँमा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खतम होस्, शान्ति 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 मिलोस् यीशुको नाउँमा, शान्ति मिलोस्। रे गाला रा बा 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 मा मा मान्दो खोलो ब्रो नि गाला ब्रा खास्ते निमा हान्देले ब्रे याला राखोस्टो नि बा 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 मा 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 मन्दा ला बा। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवनबाट तपाईँको सामर्थ्य कामहरू हुन सकोस् म प्रार्थना गर्छु। ओ तपाईँको सामर्थ्य कामहरू हुन सकोस् म प्रार्थना गर्छु येशूको नाउँमा। हो परिवारमा अशान्ति चाहिँ खतम होस्, शान्ति मिलोस्। अब्रोडको बाटोहरू खोल्नुहोस्, देश विदेश जाने, America, Australia, Canada, UK, England, Europe country, ओ गल्फ कन्ट्री, ओ यो प्रभु जापान, कोरिया, हरेक द्वारहरू खुलिजाए येशूको नाममा। PR, green card, citizenship सर्टिफिकेटहरू बनोस्, डकुमेन्ट्सको कामहरू बनोस्, घर, जग्गा, जमिन, गाडी जे पनि किन्न खोजेका छन् किनुन् येशूको नाममा। मेरो परमेश्वर, म प्रार्थना गर्छु हरेकको जीवनमा अचम्मका कामहरू होस्, नसोचेका आश्चर्यका कामहरू उहाँहरूको जीवनमै आज प्रकट हुनपर्छ। म प्रार्थना गर्छु प्रभु, ओ जबहरू छैन, जबहरू मिलोस् यीशुको नाउँमा। ओ स्यालेरीहरू बढेको छैन, बढोस् आजै, प्रमोसन भएर स्यालेरी बढोस्, गभर्मेन्ट जब, सरकारी जागिरले आशिषित हुनुपर्छ हरेकजना। म प्रार्थना गर्छु। व्यापार व्यवसाय बिजनेस चलेको छैन, चल्न सुरु होस् येशूको नाउँमा म प्रार्थना गर्छु। ओ हरेक प्रभु त्यो बिग्रिएका महलहरू प्रभु येशू मसीहको सामर्थ्य नाममा सब्रियोस् भनेर म प्रार्थना गर्छु। राखा ला ब्रा दगन गन्दगे ली ला बा गा डगन दगे नगे नगे ले बिया ला गान दनगे डेगे डेगे लेके देई। म प्रार्थना गर्छु प्रभु, असम्भव कुराहरू उहाँहरूको जीवनमा सम्भव भएकोमा घोषणा गर्छु। हो शैतानको खेलहरू नाश भएको छ, स्वर्गीय बुद्धिले भरिएर उहाँको छोराछोरी टप गर्ने, पढाइमा जान्ने यीशुको नाउँमा, यीशुको नाउँमा तपाईँले बनाउनु भएको छ प्रभु। धन्यवाद गर्छु, धन्यवाद गर्छु, धन्यवाद।
सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशूलाई दिन्छु। धन्यवाद। अनि माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि सहायता गर्न चाहनुहुन्छ भने यही नम्बरमा तपाईँले हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ, अथवा यही नम्बरमा ई सेवा पनि छ। तपाईँ ई सेवामा हाल्न चाहनुहुन्छ भने ई सेवामा डाइरेक्ट हाल्दा पनि मिल्छ, अथवा तपाईँले हामीलाई कन्ट्याक्ट गरेर गर्नुभयो भने धेरै राम्रो हुन्छ है। र त्यो गर्नु होला। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ बुझेर आउन सक्नुहुन्छ है त। ल, जय मसीह।